हेलो नमस्ते, गुड मर्निङ। आज चाहिँ म बनाउन जाँदैछु केनोवाको पुलाउ है। अब त्यो भेज एकदम धेरै भेज हालेर यहाँ चाहिँ मैले के भन्छ भने एक कप र 1/4 कप मैले केनोवा लिएँ, मजाले पखालेँ, एकछिनसम्म भिजाएर राखेँ। अब पालक के अरे पुलाउसँग खानलाई केही त चाहियो नि, त्यसको लागि चाहिँ मैले यहाँ पालक पनिरको लागि चाहिँ क्युबमा चाहिँ मैले पनिरलाई काटेको छु। अब फर्स्टमा चाहिँ मैले यहाँ कराई लिएँ, कराईमा पानी हालेँ होइन। पानी हालेर कराईलाई चाहिँ पानीलाई चाहिँ बोइल हुन दिएँ। अनि बोइल भइसकेपछि मैले चाहिँ यहाँ राम्रोसँग पखालेको पालुङ्गोको सागलाई ब्लान्च गरिदिएँ। अनि यहाँ मैले चाहिँ लिएको छु ब्रोकाउली, क्याप्सिकम होइन, अनि त्यहाँबाट मटर, बिन्स, गाजर अनि गरम मसला अनि ड्राई फ्रुटहरू लिएको छु, काटेर राखिदिएको छु। धनियाँ, अदुवा अलिकति क्रस गरेको। अनि याद गर्नुहोस्, आजको खानामा चाहिँ मैले लसुन र प्याज चाहिँ युज गर्दिनँ। सो हाम्रो पानी चाहिँ तातिसकेको छ। अब चाहिँ यहाँ 2-3 मिनटको लागि चाहिँ नि पालुङ्गोलाई चाहिँ ब्लान्च गरिदिने। ब्लान्च भइसकेपछि चाहिँ हामीले चिसो पानीमा एकछिन डुबाएर राख्नुपर्छ, किनभने यसको कलर फेड आउट हुँदैन कि, नत्र भने कलर अर्कै कलर हुन्छ। अब आइस पानीमा हो, तर हाम्रो नेपालमा अहिले चाहिँ आइस पानी चाहिँ ट्याङ्कीकै पानी चाहिँ आइसै बनिरहेको हुन्छ कि। हाम्रो चाहिँ अब यो पालुङ्गो पनि रेडी भयो। अब स्ट्रेनरमा हालेर एकछिनसम्म यसको पानी चाहिँ नि तार्छु। अनि त्यस पछाडि चाहिँ म ग्राइन्डर गर्छु। ग्राइन्डर गरेर साइडमा राखिदिन्छु। अनि मैले बनाउन सुरु गर्छु केही पालक पनिर।
कराई मलाई चाहिसकेको छ कि, त्यही भएर भन्नु।
हामीसँग भने चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर हामी बसिरह्यो भने।
यहाँ चाहिँ मैले कराई लिएँ, कराईमा तेल हालिदिएँ। तेल हालिसकेपछि हाम्रो तेल तातेपछि मैले पनिरलाई फ्राई गरिदिएँ। फ्राई भनेर एकदमै धेरै फ्राई होइन, हल्का फ्राई गर्ने मात्र कलरको लागि मात्रै। अनि त्यहाँबाट साइडमा मैले एउटा भाँडामा चाहिँ चिसो पानी लिएँ। पानीमा चाहिँ मैले नुन र हिङ हालिदिएँ। अनि यो पनिर फ्राई भइसकेपछि 5-10 मिनटको लागि चाहिँ यो हिङ र नुनको पानीमा चाहिँ पनिरलाई डुबाएर राख्यो भने चाहिँ पनिर एकदमै सफ्ट हुन्छ।
कमेंट्स, कॉम्प्लीमेंट्स। वो लड़की अपने कैरेक्टर पर काम कर रही होती है। वो जानती है, अगर मैं खुद से इम्प्रेस नहीं हूँ तो दूसरों से इम्प्रेस होने का क्या फायदा। वो खुद के रूल्स बनाती है, खुद की बाउंड्री सेट करती है और खुद की वाइब मेंटेन करती है, क्योंकि उसकी रिस्पेक्ट उसी से बनती है। सबसे खूबसूरत बात, वो किसी को प्लीज करने के लिए खुद को छोटा नहीं बनाती। वो खुद को कभी डाइल्यूट नहीं करती ताकि कोई उसे एक्सेप्ट कर ले। वो कहती है, "If my real self is too much for you, then you're simply not enough for me." और ये लाइन सिर्फ एटीट्यूड।
अब यही पनिर फ्राई गरेको तेलमा मैले अझ अलिकति तेल थपिदिएँ होइन। थपेर चाहिँ अनि अदुवा मैले क्रस गरेको अदुवालाई फ्राई गरिदिएँ। अदुवा फ्राई गरेपछि मैले मरमसला हालिदिएँ। एकदमै थोरै थोरै मसला हालिदिएको छु मैले चाहिँ, आज धेरै हालेको छैन होइन। अनि हालेर मसलालाई एकछिन भुटिसकेपछि मैले ग्राइन्डर गरेको पालुङ्गोलाई पनि हालिदिएँ र अलिकति पानी हालिदिएँ, स्वादअनुसारको नुन हालिदिएँ र एकछिनसम्म पकाएँ। पकाइसकेपछि चाहिँ अनि मैले पानीबाट, त्यो हिङको पानीबाट पनिरलाई निकालेँ र पनिरलाई हालिदिएँ र हाम्रो पालक पनिर चाहिँ रेडी भइसक्यो।
अच्छा इंसान इतना सोचते सोचते खुद को कंफ्यूज और इमोशनली ड्रेन कर देती है, लेकिन ये वाइब वो किसी के एक्सक्यूजेस के पीछे भागती नहीं। वो जानती है, time is my currency and I don't spend it poorly। अगर कोई आदमी लेट है, इनकंसिस्टेंट है या अपने।
अब चाहिँ बनाउन जाँदैछु केनुवाको पुलाउ। मैले चाहिँ घिउ हालिदिएँ। घिउ तातिसकेपछि मसँग भएको ड्राई फ्रुटहरू मैले हल्का भुटिदिएँ, ड्राई फ्रुट भुटेर निकालिदिएँ। त्यस पछाडि त्यही तेल घिउमा अझ पनि मैले घिउ थपेँ। घिउ थपेर ड्राई मसलाहरू हालेँ, ड्राई फ्रुटहरू के अरे गरम मसलाहरू एकैछिन फुरिसकेपछि मैले भेजहरू हालिदिएँ। भेज हालिसकेपछि मैले अलिकति अदुवा हालिदिएँ। अनि त्यस पछाडि नुन अनि नुन मात्रै हालेर एकछिनसम्म भुटेँ। त्यसपछि केनुवा हालिदिएँ। केनुवा हालिदिएर एकछिन भुटेर चाहिने जतिको पानी हालेर मैले चाहिँ सिटी लगाइदिएँ। यहाँ चाहिँ मैले थोरै जाइफल पनि कोरेसोमा कोरेर हालिदिएँ। तपाईँहरूले पनि हाल्नुहोला, यस्तो मिठो हुन्छ जाइफल हाल्यो भने चाहिँ है। ल अब हाम्रो चाहिँ अब यो दुई सिटीमा चाहिँ हाम्रो यो केनुवाको पुलाउ रेडी हुन्छ। सो तपाईँहरू पनि बनाएर खानुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ ह्याप्पी कुकिङ। हेर्नुहोस् त, आज एकादशीको दिन बिना लसुन प्याजको मैले चाहिँ यसरी बनाएँ खाना। सँगसँगै मैले आलुको अचार बनाउँछु भनेको थिएँ। आलुको अचार नबनाएर मैले चाहिँ बिना प्याज लसुन हालेको चाहिँ आलुको चुकौनी बनाएँ। यति मिठो, यति टेस्टी, यति मिठो बनेको थियो। तपाईँहरू पनि ट्राई गर्नुहोला है। ल केनुवाको पुलाउ हाम्रो बनेर रेडी भयो। लास्टमा चाहिँ मैले धनियाँले गार्निस गरिदिएँ। ल यसरी नै बनाएर खानु होला तपाईँहरू पनि। हेल्दी, टेस्टी, एकदमै मिठो। Happy cooking. Bye bye.